Hello everyone, welcome back to our YouTube channel Sorry Gurudev. हामीले यस युट्युब च्यानलबाट बीबीए, बीबीएम, बीआईएम को डिफ्रेन्ट सब्जेक्टहरूको भिडियो बनाउँदै आइरहेका छौँ। हामीले सबै फोर्थ सेमेस्टर, थर्ड फोर्थ सेमेस्टरदेखि र अहिले चाहिँ हामी आज यस भिडियोमा सेभेन्थ सेमेस्टर बीबीए को र बीबीएममा पनि यो युजफुल हुन्छ इन्भेस्टमेन्ट एनालिसिस भन्ने सब्जेक्टको च्याप्टर 2 सेक्युरिटिज मार्केटको भिडियो लिएर आएका छौँ। र यसको च्याप्टर 1 चाहिँ हाम्रो थ्योरिटिकल पार्ट मात्रै रहेको हुनाले हामी पछि इम्पोर्टेन्ट थ्योरिजहरू छुट्टै भिडियोमा कभर गर्नेछौँ। त्यही भएर चाहिँ मैले यहाँ युनिट 1 को नराखेको र युनिट 2 बाट हामी पढ्दै जानेछौँ। र युनिट 2 मा पनि म अगाडिको कन्सेप्टहरू सहित जान्छु हैन, त्यसमा थ्योरिटिकल पार्टहरू पनि हुन्छ, तर त्यो चाहिँ हामी डिटेलमा जाँदैनौँ। र तपाईहरुले यो चाहिँ स्किप गर्नु हुँदैन, किनकि अगाडिको कन्सेप्ट पढेन भने पछि न्युमेरिकल बुझ्न गाह्रो हुन्छ र कन्सेप्टबाटै हामी न्युमेरिकल पनि गर्छौँ, फर्मुला पनि घोक्न नपर्ने तरिकाले त्यही अनुसार नै हामी जान्छौँ। त्यही भएर बरु हजुरहरूले स्पिड बढाएर हेर्न सक्नुहुन्छ, यो थ्योरिटिकल पार्टहरू चाहिँ स्किप नगर्नुहोला है त। ल सुरु गरौँ। सुरुमा छ कन्सेप्ट अफ सेक्युरिटी मार्केट। हाम्रो यो च्याप्टरको नाम नै सेक्युरिटिज मार्केट हो हैन। त्यही भएर अब सेक्युरिटी मार्केट भनेको के हो त, त्यसको बारेमा चाहिँ हामीले थाहा पाउनु पर्यो पहिला सुरुमा। अब यो भनेको एउटा फाइनेन्सियल मार्केट हो जहाँ चाहिँ फाइनेन्सियल एसेट्सहरू ट्रेड हुन्छ। हामीले सिक्स सेमेस्टरमा पनि पढ्दै आइरहेका छौँ फाइनेन्सियल मार्केटको बारेमा, मनी मार्केट, क्यापिटल मार्केट सबै पढिसक्यौँ होइन। त्यही नै हो हाम्रो सेक्युरिटी मार्केट भनेको चाहिँ, जहाँ चाहिँ फाइनेन्सियल सेक्युरिटिजहरू ट्रेड हुन्छ, जस्तो कि अब नेप्से, नेपाल स्टक एक्सचेन्ज अनि ओभर the counter, यहाँ चाहिँ हाम्रो फाइनेन्सियल एसेट्सहरू ट्रेड हुन्छ होइन। अब यसको टाइप्स भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो क्यापिटल मार्केट र मनी मार्केट। क्यापिटल मार्केटमा हाम्रो के पर्छ, प्राइमरी मार्केट र सेकेन्डरी मार्केट होइन। अनि मनी मार्केट भनेको चाहिँ ट्रेजरी बिल्सहरू, हाम्रो कमर्सियल पेपरहरू, त्यो ट्रेड हुने मार्केट चाहिँ मनी मार्केट भयो। अब क्यापिटल मार्केटमा प्राइमरी र सेकेन्डरी, प्राइमरीमा पनि हाम्रो सिजन र अनसिजन मार्केट भनेर पर्छ। हाम्रो सिजन भनेको चाहिँ के हो त, एक्जिस्टिङ सेक्युरिटीहरूको फेरि मोर सेक्युरिटीहरू इस्यु गर्नु पर्यो भने, जस्तो कि हाम्रो एफपिओहरू हुन्छ नि, त्यो एफपिओहरू चाहिँ हाम्रो सिजनमा पर्छ भने अनसिजन भनेको के हो त, न्यू सेक्युरिटिजहरू, जस्तो कि आइपिओबाट नयाँ सेक्युरिटिजहरू इस्यु हुन्छ, त्यो चाहिँ हाम्रो केमा पर्यो, अनसिजनमा पर्छ। यसरी हामीले क्यापिटल मार्केटलाई प्राइमरी र प्राइमरीभित्र पनि सिजन र अनसिजन अनि सेकेन्डरीमा हामीले डिभाइड गर्न सक्छौँ। यसको बारेमा हामीले पहिल्यैदेखि पढ्दै आइरहेको हो, डिटेलमा चाहिँ मैले भनिनँ। र अब यो सेक्युरिटिज मार्केटको फङ्सन के हो त, एउटा भनेको हाम्रो प्राइस डिस्कभरी। प्राइस डिस्कभरी कसरी हुन्छ भन्दाखेरि हामी कुनै पनि यो सेक्युरिटिज एसेट्सहरू ट्रेड गर्न जाँदाखेरि मार्केटको डिमान्ड र सप्लाई के छ होइन, कतिमा किन्न खोजिरहेको छ र बेच्नेले कतिमा बेच्न खोजिरहेको छ, त्यो अनुसार हामीले प्राइस डिटर्माइन गर्न सक्छौँ। त्यो एउटा प्राइस डिस्कभरी। अर्को भनेको लिक्विडिटी, हामीले जति बेला चाह्यो त्यति बेला बेच्न सक्छौँ। अर्को ट्रान्जेक्सन कस्टलाई घटाउँछ। त्यसमा के हुन्छ भन्दाखेरि हाम्रो ट्रान्जेक्सन कस्ट भनेको चाहिँ एउटा सर्च कस्ट, अर्को इन्फर्मेसन कस्ट हुन्छ। सर्च कस्टको पनि हाम्रो एक्सप्लिसिट र इम्प्लिसिट हुन्छ। एक्सप्लिसिटमा चाहिँ के पर्यो भन्दाखेरि हामीले आफ्नो इन्टेन्सन देखाउनलाई बाई गर्ने अथवा सेल गर्ने इन्टेन्सन देखाउने हाम्रो एक्सप्लिसिट कस्टमा पर्छ भने त्यसमा इम्प्लिसिट कस्टमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो काउन्टर पार्टी सर्च गर्न लागेको टाइम चाहिँ इम्प्लिसिट कस्ट हुन्छ। जस्तो कि बायरलाई चाहिँ सेलर खोज्न लागेको टाइम, सेलरलाई बायर पत्ता लगाउन लागेको टाइम, त्यो चाहिँ हाम्रो इम्प्लिसिट कस्ट भयो। त्यस्तो कस्ट चाहिँ घटाउँछ कसले भन्दाखेरि सेक्युरिटी मार्केटहरूले। जस्तो कि सेकेन्डरी मार्केटमा हामीले कुनै सेक्युरिटिजहरू किन्न गयौँ भने त म यो किन्दैछु भनेर आफ्नो इन्टेन्सन एडभर्टाइज गर्नु पनि परेन, अनि त्यसपछि काउन्टर पार्टी खोज्नको लागि टाइम पनि लागेन। त्यही भएर सर्च कस्टलाई घटाउने भयो एउटा। अनि अर्को भनेको हाम्रो एउटा चाहिँ मैले यहाँ लेखिनँ, सर्च कस्ट यसले डिनोट गर्छ, डिनोट गरेँ मैले यहाँ भने। अर्को भनेको चाहिँ इन्फर्मेसन कस्ट, आईबाट। इन्फर्मेसन कस्ट भनेको चाहिँ के भन्दाखेरि त्यो इन्भेस्टमेन्टको सबै एट्रिब्युट्सहरूको लाग्ने, त्यसको बारेमा बुझ्दा लाग्ने कस्ट चाहिँ हाम्रो इन्फर्मेसन कस्ट हो है त। हो यो दुइटै कस्टलाई चाहिँ हाम्रो सेकेन्डरी मार्केटले अथवा सेक्युरिटिज मार्केटले अथवा फाइनेन्सियल मार्केटले के गर्छ भन्दाखेरि घटाउने काम गर्छ। यसको फङ्सन भनेर हाम्रो थ्योरीमा आयो भने पनि हामी मजाले लेख्न सक्छौँ। अनि अर्को चाहिँ हाम्रो यसमा पढ्नुपर्छ इन्भेस्टमेन्ट ब्याङ्किङ। इन्भेस्टमेन्ट ब्याङ्किङको फङ्सन के हुन्छ भन्दाखेरि इस्यु म्यानेजमेन्ट होइन, नयाँ क्यापिटल रेज गर्नको लागि, अन्डर राइटिङ भनेको ग्यारेन्टी, अनि portfolio management services, depository participant र एडभाइजरी सर्भिसेस, यो सबै पढिसकेको कुराहरू हो है त। र पछि हामी थ्योरी, मोस्ट इम्पोर्टेन्ट थ्योरीको भिडियो ल्याउँदाखेरि त्यसमा पनि हामी डिटेलमा कभर गर्नेछौँ। र अर्को यो च्याप्टरमा पढ्नुपर्ने हाम्रो टपिक सिलेबस अनुसार भनेको trading of securities. Trading of सेक्युरिटिजभित्र हाम्रो के पर्छ? टाइप्स अफ मार्केट, अनि त्यसपछि हाम्रो टाइप्स अफ अर्डर र ट्रेडिङ मेकानिजम। यो तिनवटा कुरा चाहिँ हामीले ट्रेडिङ अफ सेक्युरिटिजभित्र पढ्नुपर्छ। अब त्यसमा सुरुमा छ हाम्रो types of market. Types of market, मार्केटको टाइप चाहिँ हामीले ब्रोडली चारवटा क्याटेगोरीमा डिभाइड गर्न सकिन्छ। एउटा डाइरेक्ट सर्च मार्केट, एउटा डिलर मार्केट, ब्रोकर मार्केट र auction market. Direct search market भनेको के हो भन्दाखेरि बायरले सेलरलाई आफै सर्च गर्नु पर्यो होइन। यो चाहिँ एकदम लिस्ट अर्गनाइज्ड मार्केट हो, जस्तो कि आफै बायरले सेलरलाई आफै खोजेर यो म किन्दैछु अथवा यो बेच्दैछु भनेर आफ्नो इन्टेन्सन देखाउने हाम्रो डाइरेक्ट सर्च मार्केट भयो। डिलर मार्केट भनेको चाहिँ हामीले यसलाई कोट ड्रिभन मार्केट पनि भन्छ। जस्तो कि सेक्युरिटिज डिलरहरूको बारेमा हामीले पढिसकेको थियौँ। डिलर भनेको के हो? सेक्युरिटिजहरू आफूले किन्ने अनि त्यसपछि आफ्नै एकाउन्टमा आफूले किन्ने, त्यसपछि त्यसको प्राइस बढेपछि फेरि बेचेर प्रफिट कमाउने होइन। हो त्यस्तोमा चाहिँ डिलरहरूले यो बिड प्राइस, यो आस्क प्राइस भनेर राख्छन् कोटेसन मार्फत, त्यसलाई चाहिँ हामी त्यही भएर यसलाई चाहिँ कोट ड्रिभन मार्केट पनि भनिन्छ। अर्को भनेको broker market, third party through transaction गर्ने, जस्तो कि हाम्रो इन्भेस्टमेन्ट ब्याङ्कहरू, इन्भेस्टमेन्ट ब्याङ्कले कुनै पनि कम्पनीको लागि सेयर इस्यु गरिदिन्छ होइन, इस्यु म्यानेजमेन्ट भनेर हामीले पढिसक्यौँ। हो त्यो इस्यु गरिदिन्छ भने त्यो ब्रोकर जसको रूपमा, एजेन्टको रूपमा काम गर्यो नि होइन, त्यही भएर ब्रोकर मार्केट भनेको त्यस्तो भयो। अक्सन मार्केट भनेको अब नेपाल स्टक एक्सचेन्ज नेप्सेमा के हुन्छ, यो अक्सन मार्केटबाट चाहिँ हाम्रो ट्रान्जेक्सनहरू हुन्छ होइन। यो चाहिँ मोस्ट इन्टिग्रेटेड मार्केट हो, जहाँ चाहिँ के हुन्छ भन्दाखेरि सबै बाहिर सेल गर्ने ट्रेडरहरू चाहिँ एकै ठाउँमा आउँछन् र उनीहरूले आफ्नो राखेको इन्टेन्सन प्राइसहरू भन्दै जान्छन् अनि त्यही अनुसार एसेट्सहरू के हुन्छ, सेक्युरिटिजहरू ट्रेड हुन्छ। त्यही भएर यो चाहिँ हाम्रो अक्सन मार्केट भयो। अब अर्को हामीले यसमा पढ्नुपर्ने भनेको ट्रेडिङ अफ सेक्युरिटिजभित्र टाइप्स अफ अर्डर भनेपछि मार्केटको बारेमा त थाहा पायौँ होइन, हामीले सेक्युरिटिजहरू किन्नको लागि कुन कुन मार्केट हुँदो रहेछ, dealer market, broker market, auction market र डाइरेक्ट सर्च मार्केट। अब हाम्रो नेपाल स्टक एक्सचेन्जमा सेयर हामीले पर्चेज गर्ने, सेल गर्ने भनेको जेनरली के हुन्छ भन्दाखेरि अक्सन मार्केट हुन्छ भने। अब अर्को टाइप्स अफ अर्डर, अर्डर चाहिँ हामीले अर्डर गर्ने भनेको के हो भन्दाखेरि बाई अर्डर अथवा सेल अर्डर होइन। अब हो त्यो अर्डरको चाहिँ टाइप्स के के हुँदो रहेछ भनेर हामीले पढ्नुपर्छ है त। यो 2 मार्क्समा पनि आउन सक्छ र यसको न्युमेरिकल चाहिँ खासै आउँदैन अर्डरको बारेमा चाहिँ। ल सुरुमा छ मार्केट अर्डर। मार्केट अर्डर भनेको के भन्दाखेरि it is an order to buy or sell stock at the best attainable price. यो भनेको चाहिँ हाम्रो के हुन्छ मार्केट अर्डरमा भन्दाखेरि हाम्रो नेप्सेमा कुनै पनि स्टक बेच्नु पर्यो भने अथवा किन्नु पर्यो भने हाम्रो नेप्सेमा दुईवटा अप्सन हुन्छ, एउटा एलएमटी र अर्को एमकेटी भन्ने होइन। एमकेटी भनेको मार्केट अर्डर हो। मार्केट अर्डरमा के हुन्छ, हामीले कुनै स्टक बाई गर्न हामीले मार्केट स्टकमा यति किता यति युनिट चाहिँ हामीले स्टक किन्ने भनेर एमकेटी अप्सन चेक गरेर हामीले छोडिदियौँ भने के हुन्छ भन्दाखेरि मार्केटमा कतिमा ट्रेड भइरहेको छ त्यतिमै त्यो ट्रेड चाहिँ एक्जिक्युट हुन्छ। जस्तो कि मैले 200 किता सेयर चाहिँ मार्केट अर्डरमा पर्चेज गर्नको लागि एमकेटीमा चेक गरेर 200 किता राखिदिएँ भने त्यो 200 किता चाहिँ मार्केटमा जति प्राइसमा ट्रेड भइरहेको छ नि त्यति बेला त्यतिमै हाम्रो के हुन्छ त्यो ट्रेड एक्जिक्युट हुन्छ है त। यो चाहिँ हाम्रो मार्केट अर्डर भयो। भनेपछि यसको एडभान्टेज के भयो त, इमिडिएट एक्जिक्युसन होइन। मार्केटमा हामीले 200 किता सेयर किन्यौँ, 215 चलिरहेको छ भने 215मै त्यो एक्जिक्युट भइहाल्ने भयो त्यो ट्रेडहरू। भने अब यसको डिसएडभान्टेज भनेको के हो भन्दाखेरि कतिमा ट्रान्जेक्सन भयो, एक्ज्याक्ट प्राइस अफ ट्रान्जेक्सन त हामीलाई थाहा हुँदैन, जतिमा हुन पनि सक्छ होइन, मार्केटमा जतिमा चलिरहेको छ त्यही अनुसार हुन्छ। यो चाहिँ मार्केट अर्डर भयो। भने लिमिट अर्डर भनेको के हो भन्दाखेरि it is an order to buy at or below a specified price भनेको हामीले लिमिट अर्डर राख्यौँ भने मार्केटमा जति चलेको छ, जस्तो कि हामीले किन्दाखेरि के गर्छौँ, हामीले मार्केटमा यदि त्यो सेक्युरिटिजको पैसा 200मा ट्रेड भइरहेको छ भने हामीले किन्दाखेरि अलिक कम राखेर किन्न खोज्छौँ होइन, अनि बेच्दाखेरि के गर्छौँ त्यो प्राइसभन्दा अलिकति बढी राखेर बेच्न खोज्छौँ, त्यो आफैले प्राइस स्पेसिफाई गर्छौँ नि, त्यसलाई चाहिँ लिमिट अर्डर भनिन्छ है त। अब यसको एडभान्टेज के भयो त, डिजायर्ड प्राइसमा चाहिँ बाई गर्न पनि सकियो, सेल गर्न पनि सकियो। डिसएडभान्टेज भनेको चाहिँ अब मार्केटमा हामीले किन्न पर्ने थियो, घटिरहेको रहेछ, त्यति बेला मिस हुन्छ हाम्रो होइन।
अथवा बेच्न पर्ने राखो मार्केट अर्डरमा राखिदियो भने झ्याप्प बढेको प्राइसमा एकैचोटि ट्रेड एक्जिक्युट हुन्छ भने लिमिट अर्डरमा त हामीले स्पेसिफाई गर्नुपर्छ प्राइस, त्यही भएर हामीले मिस गर्न सक्छौँ अपर्च्युनिटी। यसको डिसएडभान्टेज चाहिँ त्यो हुन्छ। अनि अर्को चाहिँ स्टप लस अर्डर भन्ने हुन्छ है त। अब नेपालमा चाहिँ स्टप लस अर्डर भन्ने अप्सन छैन, तर यो स्टप लस अर्डर चाहिँ नेपालमा म्यानुअली गरिन्छ, तर विदेशतिर चाहिँ यसको स्टप लस अर्डर पनि हुन्छ। यसमा के हुन्छ भन्दाखेरि जस्तो कि मैले 200को सेयर किनेँ भने अब मलाई त्यो सेयर 180सम्म पुग्यो भने चाहिँ म त्यो बेच्छु, 20 रुपियाँभन्दा म घाटा मलाई नहोस् भन्ने म चाहन्छु भने मैले स्टप लस अर्डर 180मा गरेँ भने त्यो सेयर 180मा पुग्ने बित्तिकै के हुन्छ भन्दाखेरि बेच्न मिल्छ हैन। त्यो भएपछि हामीलाई घाटा के भयो, 20 रुपियाँ मात्रै भयो, स्टप लस गऱ्यौँ हैन, त्यसलाई चाहिँ हामी स्टप लस अर्डर भन्छौँ है त। यो नेपालको केसमा हामीले म्यानुअली गर्नु पर्यो र विदेशमा चाहिँ यो अप्सन पनि हुन्छ स्टक एक्सचेन्जहरूमा। यसरी चाहिँ हामीले टाइप्स अफ अर्डरलाई मार्केट अर्डर र लिमिट अर्डरमा क्लासिफाई गरेर बुझ्न सकिन्छ। अब अर्को हामीले त्यो ट्रेडिङ अफ सेक्युरिटिजभित्र अर्को के भनेको थियौँ, ट्रेडिङ मेकानिजम पढ्नुपर्छ। अनि ट्रेडिङ मेकानिजम भनेको चाहिँ के के कसरी ट्रेड हुन्छ, जस्तो कि एउटा अर्गनाइज स्टक एक्सचेन्ज हुन्छ, त्यो भनेको NEPSE, Nepal stock exchange example भइहाल्यो। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि लिस्टेड सेक्युरिटिजहरू ट्रेड हुन्छ। अर्को over the counter, over the counter भनेको डिलिस्टेड र अनलिस्टेड सेक्युरिटिजहरू चाहिँ ट्रेड हुन्छ भने त्यो ओभर the counter मेकानिजमबाट भयो। अनि थर्ड मार्केट भनेको यदि लिस्टेड भएको सेक्युरिटिज पनि यदि ओटिसीबाट ट्रेड हुन्छ भने, ओभर the काउन्टरबाट ट्रेड भइदिन्छ भने त्यति बेला थर्ड मार्केट भनिन्छ त्यसलाई। र फोर्थ मार्केट भनेको चाहिँ इन्स्टिट्युसनल इन्भेस्टरहरू जसले चाहिँ डाइरेक्टली एक अर्कासँग ट्रेड गर्छन् भने त्यसलाई चाहिँ हामी फोर्थ मार्केट भन्छौँ। यसरी हामी ट्रेडिङ मेकानिजमको बारेमा पनि बुझ्न सकिन्छ। यति भइसकेपछि हाम्रो यो त पहिल्यै पढिसकेको होइन, organize stock exchange, over the counter, third market र फोर्थ मार्केटको पनि हामीले मजाले गर्न सक्छौँ। र अर्को ट्रेडिङ कस्ट छ। ट्रेडिङ कस्ट भनेको चाहिँ हामीले यो सिक्युरिटिज बाई गर्दाखेरि अथवा सेल गर्दाखेरि के के कस्ट चाहिँ हामीलाई लाग्छ, त्यो कस्टलाई चाहिँ हामी ट्रेडिङ कस्ट भन्छौँ। जस्तो कि सुरुमा कमिसन कस्ट लाग्छ, हामीले कुनै पनि सिक्युरिटिज किन्नु पऱ्यो भने कमिसन लाग्छ। अब यो कमिसनको चाहिँ एमाउन्ट हामीलाई 50,000सम्म छ भने ब्रोकर कमिसन कति लाग्ने रहेछ, 0.36% लाग्छ। 50,000देखि 5 लाखसम्म छ भने 0.33%, 5 लाखदेखि 20 लाखसम्म 0.31, 20 लाखदेखि 1 करोडसम्म 0.27 र 1 करोडभन्दा माथि 0.24% चाहिँ ब्रोकर कमिसन लाग्ने रहेछ। अर्को हामीलाई सेयर किन्दाखेरि के लाग्छ, सेवन फी लाग्छ होइन, सेक्युरिटिज बोर्ड अफ नेपालले चार्ज गर्ने फी 0.015% लाग्छ। त्यसपछि अर्को हामीलाई DP fee, depository participant fee, यो चाहिँ पर ट्रान्जेक्सन लाग्छ होइन, पर सेयर होइन कि पर ट्रान्जेक्सन। त्यो भनेको चाहिँ हाम्रो कति लाग्छ, 0.25 per, sorry rupees 25 per transaction. अनि हाम्रो ट्याक्स रेट, यो चाहिँ बेच्दाखेरि हामीलाई क्यापिटल गेन ट्याक्स लाग्ने भयो होइन। अनि यदि सर्ट टर्म एक वर्षभित्रको छ भने, होल्ड गरेको छ भने 7.5% र एक वर्षभन्दा बढी छ, लङ टर्म छ भने 5% चाहिँ हामीलाई क्यापिटल गेन ट्याक्स चाहिँ लाग्छ। यो चाहिँ ट्याक्स रेट। यति चाहिँ हाम्रो कुनै पनि सिक्युरिटिजहरू ट्रेड गर्दा लाग्ने कस्टहरू चाहिँ भयो। अब यो भइसकेपछि हाम्रो यो सिलेबसमा अर्को टपिक छ, अर्को इन्स्टिट्युसनल इन्भेस्टरको लागि चाहिँ 10% भइहाल्यो। अब यति भइसकेपछि सिलेबस अनुसार हाम्रो अर्को टपिक छ टाइप्स अफ ट्रान्जेक्सन। यो चाहिँ हाम्रो लङ पर्चेज र सर्ट सेल, यो चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कन्सेप्ट हो है त। यो कन्सेप्ट हामीले बुझ्यौँ भने हामीले यो च्याप्टरको सबै न्युमेरिकल सजिलै गर्न सकिन्छ। यहाँबाट चाहिँ हाम्रो न्युमेरिकल सुरु हुन्छ। पहिला हामी टाइप्स अफ ट्रान्जेक्सन, दुईवटा ट्रान्जेक्सन हुन्छ, एउटा लङ पर्चेज अथवा लङ पोजिसन पनि भनिन्छ, अर्को चाहिँ सर्ट सेल अथवा सर्ट पोजिसन पनि भनिन्छ है त। पहिला यो ट्रान्जेक्सन भनेको के हो त्यसको मिनिङबाट हामी बुझ्दै जाउँ, अनि मिनिङ बुझिसकेपछि त्यो कन्सेप्ट बुझिसकेपछि कन्सेप्ट अनुसार नै हामीले फर्मुला डिराइभ गर्न सकिन्छ। हामीले फर्मुला पढ्नुभन्दा घोक्नुभन्दा पनि हामीले के गर्नु पर्यो, यो लङ पर्चेज भनेको के हो त्यो बुझ्यौँ भने त्यही अनुसारको फर्मुला डिराइभ गर्न सकिन्छ है त। पहिला लङ पर्चेज अथवा लङ पोजिसन भनेको के हो? लङ पोजिसन भनेको चाहिँ हामीले कुनै पनि सिक्योरिटिजहरू, स्टक अथवा बोन्ड, त्यो चाहिँ हामीले किन्छौँ के को एक्सपेक्टेसनमा भन्दाखेरि त्यसको प्राइस चाहिँ ओभर the time बढ्छ भन्ने एक्सपेक्ट गरेर हामीले किन्छौँ। अनि यसको अब्जेक्टिभ भनेको के हो भन्दाखेरि प्रफिट कमाउने, कसरी? क्यापिटल एप्रिसिएसनबाट हामीले कम पैसामा थोरैमा किन्ने, धेरैमा बेच्ने, हायर प्राइसमा, त्यो भएपछि हाम्रो प्रफिट चाहिँ अर्न गर्न सकिन्छ। यसको अब्जेक्टिभ यो भयो।
अब यसको प्रोसेस के हो भन्दाखेरि पहिला इन्भेस्टरले सेक्युरिटिज पर्चेस गर्छ हैन, आइदर क्यासबाट अथवा मार्जिन। मार्जिन भनेको के हो हामीले पछि पढ्छौँ यसमै, लङ पोजिसन विथ मार्जिन र विदाउट मार्जिनको केसहरू हामीले यसमा पढ्नुपर्छ। अनि पहिला इन्भेस्टरले सेक्युरिटिज पर्चेस गर्छ, पर्चेस गरिसकेपछि त्यो सेक्युरिटिजलाई होल्ड गर्ने केही पिरियडमा हैन, आइदर सर्ट टर्म हुन सक्यो अथवा लङ टर्मसम्म। अनि होल्ड गरिसकेपछि बल्ल त्यो प्राइस बढेपछि चाहिँ के हुन्छ भन्दाखेरि सेल गरिन्छ। यो चाहिँ हाम्रो लङ पोजिसनको प्रोसेस भयो, कन्सेप्ट भयो। अब यो कति बेला एप्रोप्रिएट हुने भयो त, यदि मार्केट चाहिँ बुल मार्केट छ भनेको यदि अप ट्रेन्डमा गइरहेको छ, बढ्दै गइरहेको छ भने हामीले कममा किन्यौँ भने पछि बढीमा बेच्न सकिन्छ, अनि बढीमा बेच्न सकेपछि त प्रफिट अर्न गर्न सकियो हैन। अनि अब यसको म्याक्सिमम गेन र म्याक्सिमम लस कति हुन्छ यो चाहिँ बुझ्नुपर्छ है त। अब यसको म्याक्सिमम गेन अनलिमिटेड हुन्छ र म्याक्सिमम लस चाहिँ जति इन्भेस्ट गरेको छ त्यति हुन्छ। यो कसरी हुन्छ ग्राफबाट बुझौँ। जस्तो कि लङ पोजिसन भनेको के भयो त, सुरुमा हामीले सेक्युरिटिज किन्ने, होल्ड गर्ने अनि बेच्ने। अब 200 रुपियाँमा हामीले कुनै एउटा स्टक किन्यौँ हैन, अनि 200 रुपियाँमा किनेपछि अब त्यो हामीले बढिसकेपछि बेच्ने हो नि। अब बढ्न त स्टकको प्राइस कति पुग्छ, कतिसम्म बढ्छ भन्ने त फिक्स हुँदैन, त्यो त बढिरहन पनि सक्छ हैन। त्यही भएर म्याक्सिमम गेन भनेको के हो, जति बढ्यो त्यति गेन हुन्छ, अनि कतिसम्म बढ्छ भन्ने त फिक्स हुँदैन। त्यही भएर म्याक्सिमम गेन चाहिँ यसमा अनलिमिटेड हुन्छ लङ पर्चेजमा। तपाईँहरूलाई न्युमेरिकलमा पनि आउन सक्छ what is the maximum gain in long position भनेर। त्यही भएर लङ पोजिसनमा म्याक्सिमम गेन चाहिँ अनलिमिटेड हुन्छ, किन भन्दाखेरि स्टक प्राइस त बढ्दै जान सक्छ र कतिसम्म बढ्छ भन्ने फिक्स हुँदैन। भने म्याक्सिमम लस चाहिँ कति हुन्छ भन्दाखेरि त्यो चाहिँ हाम्रो म्याक्सिमम प्राइस ड्रपबाट हामीले बुझ्न सक्छौँ। जस्तो कि 200मा किनेको स्टक छ भने त्यो 200मा किनेको स्टक त्यो घट्दै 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 कतिमा आउन सक्छ त, त्यो 200बाट जेरोसम्म आउन सक्छ हैन। म्याक्सिमम प्राइस ड्रप चाहिँ जेरोसम्म हुन सक्छ, नेगेटिभमा त हुँदैन। भनेपछि हामीलाई कति घाटा हुने रहेछ त, जति इन्भेस्ट गरेका छौँ त्यति घाटा हुने भयो। जस्तो कि हामीले 10 किता सेयर हैन, 10 युनिट सेयर हामीले 200मा किन्यौँ भने सुरुमा पैसा हामीलाई कति पर्यो, 2000 पर्यो, हामीलाई 2000 पर्यो। त्यसपछि अब हामीले के गर्यौँ, लङ पोजिसन गऱ्यौँ भनेको हामीले वेट गऱ्यौँ, होल्ड गऱ्यौँ, पछि बढ्छ भनेर। तर बढ्नुको साटो सेक्युरिटिज घट्दै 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 जेरोमा पुग्यो रे। जेरोमा पुगेपछि हामीले के भयो त, जेरोमा पुगेपछि त यसको भ्यालु कति भयो, जेरो भयो। जेरो भएपछि हामीलाई कति भयो त, घाटा कति भयो त, जति थियो नि हामीले इन्भेस्ट गरेको 2000, 2000 नै घाटा भयो नि हैन। त्यही भएर म्याक्सिमम लस चाहिँ यसमा के हुन्छ भन्दाखेरि लिमिटेड टु इनिसियल इन्भेस्टमेन्ट, जति इन्भेस्टमेन्ट गरेको थियो त्यति नै हाम्रो म्याक्सिमम लस हुने चान्स हुन्छ। अब यसलाई कसरी निकाल्ने भन्दाखेरि पर्चेज प्राइस कति हो, त्यो भनेको हाम्रो 200को सेयर, नम्बर अफ सेयर कति थियो 10 हैन। यसरी त्यही भएर फर्मुला घोक्नै पर्दैन हामीलाई है त। यसरी हामीले के गर्न सक्छौँ भन्दाखेरि म्याक्सिमम लस निकाल्न सक्छौँ लङ पर्चेज अथवा लङ पोजिसनको केसमा। अनि अब हामीलाई यसको गेन अर लस पनि निकाल्न हामीलाई न्युमेरिकलमा चाहिन्छ। अब यसको गेन कति हुन्छ त, गेन भनेको थोरैमा किन्यो, किनेको प्राइस हाम्रो के हुन्छ बिगिनिङ प्राइस, अनि धेरैमा बेच्ने भने बेचेको प्राइस पछिको प्राइस के हुन्छ इन्डिङ प्राइस। इन्डिङ प्राइसलाई हाम्रो P1ले डिनोट गर्छ अनि किनेको प्राइसलाई P0ले, भनेपछि P1 minus P0 भनेको बिगिनिङ प्राइस, त्यो हाम्रो गेन भयो। अनि प्लस त्यति बेला हामीले के पनि पाउँछौँ त, डिभिडेन्ड पनि पाउँछौँ। भनेपछि डिभिडेन्ड जोडेपछि हाम्रो के हुने रहेछ त, गेन कति आउँदो रहेछ त्यो थाहा भइहाल्छ। यो पनि सिम्पल भइहाल्यो। भने अब यसको होल्डिङ पिरियड रिटर्न भनेको के हो भन्दाखेरि हामीले यही गेनको चाहिँ पर्सेन्टेजमा रिटर्न निकाल्नु पर्यो। भनेपछि P1 minus P0 plus dividend upon P0 गरिन्छ। यो पनि सजिलो छ होइन, यो फर्मुला घोक्नै पर्छ भन्ने नै छैन, किनकि हाम्रो इन्डिङ प्राइसमा यतिमा बेच्यौँ यतिमा किनेको भनेपछि यो डिफ्रेन्स हामीलाई फाइदा भयो, अनि त्यसमा प्लस डिभिडेन्ड पनि हामीलाई फाइदा भयो, अनि कतिमा किनेका थियौँ त्योसँग कम्पेयर गऱ्यौँ भने हामीले कति रिटर्न पायो त हामीले होल्ड गर्दाखेरि त्यो पिरियडभरिमा हो, त्यो होल्डिङ पिरियड रिटर्न चाहिँ हामीले क्यालकुलेट गर्न सक्छौँ। हाम्रो फर्स्ट ट्रान्जेक्सन हामीले लङ पर्चेज अथवा लङ पोजिसन भन्ने ट्रान्जेक्सन पढ्यौँ। अब नम्बर 2 मा छ सर्ट सेल अथवा सर्ट पोजिसन। अब यो भनेको चाहिँ के हो त, यो भनेको चाहिँ हाम्रो लङ पर्चेजमा के थियो, हामीले सेक्युरिटिज किन्थ्यौँ, होल्ड गर्थ्यौँ, प्राइस बढेपछि बेच्थ्यौँ। अब यसमा के हुन्छ, हामीले पहिला सेक्युरिटिज बरो गर्छौँ ब्रोकरेज फर्मबाट, अनि बरो गरेर त्यो सेक्युरिटिजलाई बेच्छौँ हैन। अब यहाँ प्रोसेस हेरौँ है त। पहिला investor borrow securities and sell them at current market price. जस्तो कि हामीले 200 रुपियाँमा 10 किता सेयर हामीले 200 रुपियाँमा बरो गऱ्यौँ, 200मा हामीले 10 किता सेयर बरो गऱ्यौँ, 10 युनिट सेयर। पहिला बरो गर्छौँ, बरो गरिसकेपछि त्यसलाई सेल गर्छौँ। भनेपछि हामीले योबाट कति पायौँ? 2000 पायौँ होइन। हामीले पहिला बरो गर्ने अनि त्यसपछि सेल गर्ने। त्यसपछि के हुन्छ? Wait for the price to drop. अब यो सेयरको प्राइस घट्दै जाला भन्ने हामीले वेट गर्ने, अनि घटेर मानौँ कति पुग्यो? 100 पुग्यो होइन। अनि 100 पुगेपछि चाहिँ हामीले के गर्ने त? त्यो सेयर चाहिँ फेरि हामीले किन्ने, आफैले किन्ने। भनेपछि 10 किता सेयर फेरि हामीले किन्यौँ भन्दाखेरि यति बेला हामीलाई कति पर्यो त? जम्मा 1000 पर्यो होइन। हामीले बरो गरेर बेच्दाखेरि कति पायौँ? 2000 पायौँ। अनि पछि हामीले त्यही 10 किता सेयर प्राइस ड्रप भएपछि किन्दा कति पर्यो? जम्मा 1000 पर्यो। भनेपछि हामीलाई फाइदा कति भयो त? 1000 फाइदा भयो होइन। किनकि हामीले बरो गरेको 10 किता सेयर 1000मै किनेर त्यो 10 किता सेयर फिर्ता गर्न पायौँ। तर हामीले पहिला सुरुमा बरो गरेर बेच्दा कति पाएको थियौँ? 2000 पाएको थियौँ। भनेपछि त्यो प्राइस ड्रप भएपछि जति हाम्रो डिफ्रेन्स हुन्छ नि त्यो चाहिँ हाम्रो प्रफिट हुन्छ। अब यसमा म्याक्सिमम गेन र म्याक्सिमम लस कति हुन्छ हामीले पढौँ है त, बुझ्नुपर्छ यो चाहिँ। अब यो चाहिँ कुन मार्केटमा एप्रोप्रिएट हुन्छ भन्दाखेरि बियर मार्केटमा, बियरिस ट्रेन्ड भएकोमा, किनकि जति प्राइस घट्दै गयो त्यति हामीलाई फाइदा हुन्छ सर्ट सेल अथवा सर्ट पोजिसनमा। अब यसको म्याक्सिमम गेन र म्याक्सिमम लस हेरौँ। म्याक्सिमम गेन हाम्रो लिमिटेड टु 100%। यो भनेको के हो भन्दाखेरि सेयर बरो गऱ्यौँ, ब्रोकरेजबाट बरो गरेर बेच्यौँ। अब बेचिसकेपछि अब हामीले प्राइस ड्रप भइसकेपछि के गर्ने हो? किन्ने हो। अनि जति कममा किन्यो त्यति फाइदा हुन्छ हामीलाई, किनकि किनेर पछि त्यो बरो गरेको फिर्ता गर्नु पर्यो। अब म्याक्सिमम प्राइस ड्रप कति हुनसक्छ हाम्रो? म्याक्सिमम प्राइस ड्रप जेरोसम्म आउन सक्छ होइन। जेरोसम्म आइसकेपछि त हामीले त्यो सित्तैमा पायौँ भन्ने जस्तो भयो। रियालिटीमा जेरो नभए पनि मानौँ 0.11 भयो भने पनि हामीले के गर्न पायौँ? जेरोमा किन्न पायौँ। किनेपछि त्यो 10 किता सेयर फिर्ता गर्न पायौँ भनेपछि हामीलाई पर सेयर कति फाइदा हुने भयो त? 200 नै फाइदा हुने भयो। त्यही भएर म्याक्सिमम गेन चाहिँ लिमिटेड टु 100% हुन्छ। भने म्याक्सिमम लस भनेको के हो? अब हामीले यहाँ 200 हुँदाखेरि बरो गरेका थियौँ, बरो गरेर बेचेका थियौँ। अनि हामीले किन बरो गरेर बेचेका थियौँ भन्दाखेरि अब प्राइस घट्दै जान्छ भन्ने एक्सपेक्टेसनमा, अनि प्राइस घटिसकेपछि किनेर त्यसलाई फिर्ता गर्ने भनेर। तर यदि प्राइस चाहिँ के भइदियो भन्दाखेरि बढ्दै गयो भने हामीलाई के हुन्छ? लस हुन्छ। अब प्राइस कतिसम्म बढ्न सक्छ यो त फिक्स छैन, प्राइस त अनलिमिटेड जतिसम्म पनि जान सक्छ बढेर। त्यही भएर म्याक्सिमम लस यसमा अनलिमिटेड हुन्छ, अघिको जस्तो ठ्याक्कै अपोजिट हुन्छ लङ पर्चेजको। अब यसको गेन के भयो त? गेन भनेको हाम्रो के भयो त? यहाँ चाहिँ सुरुमा बरो गरेको प्राइस कति हो? 200, त्यसलाई बिगिनिङ प्राइस भन्छ सुरुको प्राइसलाई। त्यही भएर बिगिनिङ प्राइसलाई हामीले पी not, अनि यहाँ त हाम्रो बिगिनिङ प्राइस ठुलो हुन्छ होइन, अनि हामीले किन भन्दाखेरि घटिसकेपछि किन्ने हो नि, त्यही भएर बिगिनिङ प्राइस ठुलो हुन्छ, त्यही भएर पी not अगाडि लेखेको। अनि माइनस अब घट्दै गइसकेपछि अब मानौँ यहाँ 100 रुपियाँमा जाँदाखेरि हामीले किन्यौँ सेयर भने इन्डिङ प्राइस कति भयो त? 100 रुपियाँ भयो, त्यही भएर P1। अनि त्यसपछि अब त्यति बेला हामीले डिभिडेन्ड पाउँछौँ त? डिभिडेन्ड हामीले चाहिँ पाउँदैनौँ, किनकि हामीले पाएको डिभिडेन्ड कसलाई तिर्नु पर्यो? हामीले त बरो गरेको हो सेयर। सेयर बरो गरिसकेपछि त्यो सेयर त त्यही ब्रोकरेज फर्मबाट बरो गरेको हो भने त्यही ब्रोकर फर्मलाई नै हामीले के दिनु पर्यो? डिभिडेन्ड पनि दिनु पर्यो। त्यही भएर डिभिडेन्ड हाम्रो भएन। अहिले लङ पर्चेजमा के थियो? हामी आफैले किनेका थियौँ अनि होल्ड गरेका थियौँ, त्यही भएर डिभिडेन्ड हाम्रो के भएको थियो? एड भएको थियो भने यसमा डिभिडेन्ड माइनस हुन्छ है त। यो कन्सेप्ट भएपछि हामीले पछि फर्मुला घोकिरहनु पर्दैन। अनि भनेपछि अब होल्डिङ पिरियड रिटर्न के हुन्छ त? P naught minus P1 minus dividend upon सुरुको किनेको प्राइस भनेको त हाम्रो सुरुको किनेको होइन कि हाम्रो यो सर्ट सेलमा सुरुमा बरो गरेको प्राइस के हो त भन्दाखेरि पी not हो। यसरी चाहिँ हामीले सर्ट पोजिसनको अथवा सर्ट सेलको होल्डिङ पिरियड रिटर्न क्यालकुलेट गर्न सक्छौँ। यति बुझिसकेपछि अब हामी न्युमेरिकल गरौँ यसको। फर्स्टमा छ प्रब्लम वानमा। प्रब्लम वानमा assume that an individual is considering the purchase of common stock of Nabil Bank. The common stock is currently selling for 2000 per share. अहिले करेन्टली सेलिङ भइरहेको 2000 पर सेयर। हाम्रो करेन्टली भन्ने बित्तिकै यो बिगिनिङ प्राइस भयो पी not. अनि त्यसपछि क्यास डिभिडेन्ड कति रहेछ? 35 रहेछ। अनि एमा हामीलाई रेट अफ रिटर्न सोधेको छ, यदि इन्डिङ पिरियड कति भयो भने 1500 भयो भने। अब हाम्रो यो कुन स्ट्र्याटेजी हो त? लङ पर्चेज अथवा लङ पोजिसन। यो कसरी थाहा पाउने? यो पर्चेज भनेको छ अथवा केही भनेन भने पनि हामी लङ पोजिसन हो भन्ने एज्युम गरेर हामीले हिसाब गर्नुपर्छ। अब यसमा बिगिनिङ प्राइस भनेको पी not कति छ 2000, त्यसपछि हाम्रो क्यास डिभिडेन्ड कति छ 35। अनि अब हामीलाई रेट अफ रिटर्न सोधेको छ कति बेला, यदि इन्डिङ प्राइस 1500 भएको बेलामा। अब रेट अफ रिटर्न कति हो त, हामीले 1500मा के गर्यौँ, बेच्यौँ, किनेको कतिमा 2000मा, भनेपछि P1 minus P naught plus त्यति बेला 35 रुपियाँ डिभिडेन्ड पनि कमाएको हो, हाम्रो गेन यति भयो। अनि फेरि सुरुमा किनेको पैसा कति हो त पी not. यसरी हामीले फर्मुला पनि सम्झी घोकिराख्नु परेन होइन, कन्सेप्ट बुझेपछि। अब P1 भनेको 1500 माइनस 2000 प्लस 35, यो गर्दाखेरि रेट अफ रिटर्न हाम्रो कति भयो त माइनस 23.25% चाहिँ हामीलाई घाटा लाग्यो। अब यदि बीमा के सोधेको छ भन्दाखेरि what will be the rate of return if the ending price equal to 2500। अब यदि इन्डिङ प्राइस चाहिँ 2500 हुने हो भने के हुन्छ त, हाम्रो फर्मुला के हो लङ पोजिसनको P1 minus P naught plus T1। अब P1 2500 हुँदाखेरि रेट अफ रिटर्न चाहिँ 26.75% चाहिँ रिटर्न हुने भयो। यो चाहिँ लङ पोजिसनको भयो। अब प्रब्लम नम्बर 2मा हेरौँ। प्रब्लम नम्बर 2मा के छ भन्दाखेरि assume that an individual is considering short selling भनेको छ। अब सर्ट सेलिङ भनेपछि सुरुमा के भयो त, करेन्टली सेलिङ भनेको हामीले बरो गरेर अनि अहिले सेलिङ प्राइस जति छ त्यतिमा बेच्ने हो नि होइन। सर्ट सेल भन्ने बित्तिकै हामीले के मात्रै सम्झिनु पर्यो, सर्ट सेल भनेको सेक्युरिटिज बरो गर्ने, बेच्ने, अनि त्यसपछि प्राइस घट्छ, प्राइस घटेपछि किन्ने अनि त्यो फिर्ता दिने, जति हाम्रो डिफ्रेन्स भयो त्यति प्रफिट भयो। भनेपछि हाम्रो सुरुको प्राइस बिगिनिङ प्राइस कति हुने भयो, पहिला स्ट्र्याटेजी लेख्नु पर्यो, सर्ट पोजिसन हो। बिगिनिङ प्राइस भनेको पी not भनेको हाम्रो 2000, अनि क्यास डिभिडेन्ड कति छ D1 35। अनि त्यसपछि अब हामीलाई एमा के सोधेको छ, rate of return if ending price equal to 1500, ending price भनेको P1। अब हाम्रो सर्ट सेलमा चाहिँ रेट अफ रिटर्नको फर्मुला के थियो, P1 minus P0 होइन कि P0 minus P1। अनि डिभिडेन्ड चाहिँ हामीले पाउँदैनौँ बरो गरेको सेयर भएको कारणले, त्यही भएर डिभिडेन्ड घटाउँथ्यौँ, माइनस D1 upon P0। अनि त्यो भइसकेपछि हाम्रो अब यो P0 र P1 को भ्यालु राखेर रेट अफ रिटर्न क्यालकुलेट गर्न सकिहालिन्छ। अब बीमा चाहिँ फेरि के सोधेको छ, यदि P1 चाहिँ 2500 भयो भने त्यो त हामीले इजिली भ्यालु राखेर क्यालकुलेट गर्न सकिन्छ। यसरी चाहिँ हामीले रेट अफ रिटर्न निकाल्न सक्छौँ। यो चाहिँ 2 मार्क्समा आउन सक्छ। त्यसपछि अब हामीले सर्ट पोजिसन र लङ पोजिसन त पढ्यौँ, त्यो चाहिँ क्यासमा हामी आफैले लङ पोजिसन भनेको आफैले पैसा हालेर किन्यौँ, त्यसपछि होल्ड गऱ्यौँ र बेच्यौँ। अनि अब सर्ट सेलिङ भनेको हामीले बरो गऱ्यौँ, बरो गरेको बेच्यौँ, त्यसपछि प्राइस घट्छ, घटेपछि किन्यौँ अनि फिर्ता गऱ्यौँ। अब मार्जिन ट्रेडिङको कन्सेप्ट हामीले बुझ्नुपर्ने हुन्छ। यसमा मार्जिन ट्रेडिङ भनेको के हो भन्दाखेरि हामीले पहिला ब्रोकरबाट पैसा बरो गरेर सेक्युरिटिज किन्छौँ। जस्तो कि हामीले कुनै पनि सेक्युरिटिज किन्नु पर्यो भने सबै हाम्रो पैसा मात्रै हालेर किन्ने होइन कि सर्टेन चाहिँ हामीले बरो गरेर किन्ने। जस्तो कि हाम्रो यदि त्यही 200 अहिले पर सेयर एउटा कुनै सेयर छ, त्यो हामीलाई कति किन्नु पर्यो भन्दाखेरि 100 किता किन्नु पर्यो मानौँ भने हामीलाई पैसा कति चाहिन्छ, हामीलाई 200 किन्नु पर्यो भने हामीले 200 पर सेयर भएको यदि कुनै पनि सेयर किन्नु पर्यो भने कति भन्दाखेरि 100 युनिट सेयर किन्नु पर्यो भने हामीलाई पैसा कति चाहिन्छ, 20,000। अब त्यो 20,000 मध्ये हामीले आफ्नो पैसा चाहिँ 10,000 मात्रै राख्यौँ र 10,000 बरो गऱ्यौँ भने त्यसलाई चाहिँ हामी के भनिन्छ भन्दाखेरि मार्जिन ट्रेडिङ भनिन्छ। र मार्जिन भनेको चाहिँ के हो भन्दाखेरि हामीले जति पैसा हाल्छौँ त्यो चाहिँ मार्जिन भनेको हाम्रो इक्विटी, इन्भेस्टरको इक्विटीलाई चाहिँ के भन्छ भन्दाखेरि मार्जिन भन्छ। अब यसको अब्जेक्टिभ के हो भन्दाखेरि रिटर्नलाई एम्प्लिफाई गर्ने। जस्तो कि हामीसँग 10,000 मात्रै थियो, 10,000 चाहिँ बरो गऱ्यौँ भने हामीले 20,000मा किन्यौँ, पछि प्राइस बढ्यो भने बेच्न पायौँ भने के हुने भयो, हाम्रो रिटर्न बढी हुने भयो। हामीसँग पैसा नभए पनि हामीले मार्जिन आफ्नो राखेर अरू सर्टेन चाहिँ बरो गरेर हामीले सेक्युरिटिज बेचेर प्रफिट अर्न गर्न सक्यौँ। त्यही भएर प्रफिटलाई चाहिँ के गर्ने भयो, मार्जिन ट्रेडिङ गर्दाखेरि एम्प्लिफाई हुने भयो। यो चाहिँ हाम्रो मार्जिन ट्रेडिङ भयो। अब यसमा पनि हाम्रो लङ पोजिसन विथ मार्जिन र फेरि सर्ट पोजिसन छ नि, सर्ट पोजिसनको पनि हामीले विथ मार्जिन कन्सेप्टसहित हामीले न्युमेरिकल गर्नुपर्छ। अब लङ पोजिसन मार्जिन अथवा मार्जिन पर्चेजिङ भन्छ। यसमा के के हुन्छ हामीले कन्सेप्ट सुरुबाट पढ्दै जाउँ है त। फर्स्टमा हामीले के गर्नुपर्छ, investor must put margin at the brokerage firm। जस्तो कि हामीले कुनै एउटा सेयर किन्न जाँदैछौँ भने पहिला हामीले मार्जिन राख्नुपर्छ, भनेको हामीले कति राख्न सक्छौँ, हामीले कति पैसा तिर्न सक्छौँ त्यो राख्नु पर्यो। जस्तो कि अब यो फर्मुला हुन्छ, यो फर्मुला हामीले घोक्नै पर्दैन है त। जस्तो कि अघिकै इक्जाम्पल हेरौँ, हामीले 100 किता सेयर किन्नुपर्ने छ हामीलाई, एट the rate कति छ अहिले 100 किता पर किताको प्राइस भनेको 200 छ हैन। 100 किता सेयर किन्नु छ 200 छ भनेको हामीलाई टोटल कति पर्छ, 20,000 पर्छ। हामीलाई टोटल 20,000 पर्छ। त्यो मध्ये हामीले चाहिँ कति राख्यौँ भन्दाखेरि 10,000 राख्यौँ हैन। 10,000 राख्यौँ भने त्यो भनेको हाम्रो के भयो त, इनिसियल मार्जिन। हामीले पहिला 10,000 राख्नुपर्छ भने अब यसको फर्मुला के भयो त, यही 100 भनेको 100 किता नम्बर अफ युनिट भयो, कति पैसा छ अहिले त्यो प्राइसलाई कति केले डिनोट गर्यो, पिनट हैन। अनि अब त्यसमध्ये हामीले चाहिँ कति राख्ने त, 20,000मा 10,000 राख्नु पर्यो भने हाम्रो कति भयो त, 50% चाहिँ हामीले पहिला मार्जिन राख्नु पर्यो हैन। 50% हामीले राखेको कारणले त कति भएको हो, 10,000 भएको, 20,000को 50% 10,000 हो भनेपछि 50% आफूले राख्नु पर्यो। अनि बाँकी 10,000 चाहिँ कसले दिने भयो त, ब्रोकरेज फर्मबाट हामीले बरो गर्न पाउने भयौँ। भनेपछि हामीले सुरुमा राख्नुपर्ने मार्जिनको फर्मुला के रहेछ त, यही कति सेयर किन्नु छ एन, त्यसको पर प्राइस कति रहेछ पिनट, अनि कति पर्सेन्ट चाहिँ मार्जिन हो रिक्वायरमेन्ट, त्यसलाई चाहिँ इनिसियल मार्जिन आइएमले डिनोट गरेको। त्यो भनेको यदि 50% छ भने 50%, 40% हामीले राख्नुपर्ने छ भने 40%, त्यो भनेको इनिसियल मार्जिन। त्यो भइसकेपछि हामीले कति मार्जिन राख्नुपर्ने त्यो थाहा भइसक्यो, फर्मुला यसै घोक्नै परेन है त, यत्तिकै हाम्रो बुझ्न सकिहाल्यो। कन्सेप्टको आधारमा हामीले फर्मुला लेख्न सकिन्छ। अब अर्को हामीले मार्जिन राखिसकेपछि अब त्यो 20,000को कम्प्लिट गर्नको लागि 10,000 कसले दिने भयो त, ब्रोकरले दिने भयो। अब त्यो ब्रोकरले दिनेलाई कति भनिन्छ त, लोन, त्यसलाई चाहिँ लोन भनिन्छ। लोनलाई कसरी कुन फर्मुला भयो त, त्यही 100 किता यन भइहाल्यो, 200 रुपियाँको पर प्राइसमा पिनट, अनि 50% हामीले राख्यौँ भने बाँकी रहेको 50% ब्रोकरले दिने रहेछ। भनेपछि 1 माइनस इनिसियल मार्जिन। जस्तो कि हाम्रो यदि 40% हामीले राख्नुपर्ने थियो भने ब्रोकरले कति दिनु पर्ने भयो त, त्यो भनेको त 60% हैन। अनि अब यहाँ 1 माइनस आइएम किन गरेको, यदि 40लाई 0.4 हो भने 0.6 ब्रोकरले लोन दिने रहेछ। भनेपछि लोनको फर्मुला के रहेछ त, त्यो पनि सजिलै हामीले कन्सेप्टको आधारमा लेख्न सक्छौँ। अब यन भनेको नम्बर अफ स्टक भइहाल्यो, पिनट भनेको करेन्ट प्राइस अफ स्टक, अनि आइएम भनेको इनिसियल मार्जिन। त्यो भइसकेपछि अब टोटल एसेट्स चाहिँ कति हुने भयो त, यन इन्टु पिनट भनेको 20,000, 20,000को त हामीले किन्न खोजेको, त्यही भएर टोटल एसेट्स अथवा कोल्याट्रल भनेको चाहिँ यन इन्टु पिनट हुन्छ। अब यति हाम्रो मार्जिन सुरुमा राख्नुपर्ने यति, इन्भेस्टरले लोन प्रोभाइड गर्ने यति, अनि टोटल एसेट्स कति हुन्छ त्यो कुरा, त्यसको त हामीले फर्मुला अब घोकिरहनै पर्दैन हैन, यो त हाम्रो कन्सेप्टबाटै क्लियर भयो। अब हामी यसको ब्यालेन्स सिट हेरौँ है त। ब्यालेन्स सिटमा के हुन्छ भन्दाखेरि पहिला एसेट्स अनि लायबिलिटिज र इक्विटी हो। एसेट्स भनेको अब हामीले कतिको सेयर किन्ने होइन, टोटल 100 किता सेयर अघिकै इक्जाम्पलमा 200को प्राइसमा भनेपछि कति पर्यो 20,000, 20,000 भ्यालु अफ स्टक, त्यो चाहिँ हाम्रो टोटल एसेट्स भयो। भने अब लायबिलिटिजमा चाहिँ मार्जिन भनेको के हो भन्दाखेरि हामीले राख्ने मार्जिन भनेको इक्विटी अफ इन्भेस्टर भनेर भनेको थियौँ नि, त्यही भएर मार्जिनलाई चाहिँ यहाँ इक्विटी पनि लेख्न सकिन्छ है त। भनेपछि मार्जिन कति रहेछ, N into P naught into IM गरेर मार्जिन, त्यो भनेको इक्विटी। अनि लायबिलिटी भनेको चाहिँ के हुन्छ भन्दाखेरि लोन। त्यो भइसकेपछि हामीले लायबिलिटिज एन्ड इक्विटीमा मार्जिन र लोन राखेर टोटल हामीले लेख्न सक्छौँ। यो चाहिँ हाम्रो ब्यालेन्स सिट बनाउनु पर्यो भनेर हामीलाई क्वेसनमा पनि कहिलेकाहीँ सोध्न सक्छ। त्यति बेला हामीले ब्यालेन्स सिट कसरी बनाउने भन्दाखेरि एसेट्समा भ्यालु अफ एसेट्स टोटल भइहाल्यो, अनि लायबिलिटिज र इक्विटीमा चाहिँ इक्विटी भनेको मार्जिनलाई इक्विटी भइहाल्यो, अनि लोन भनेको लायबिलिटी, टोटल त सेम भइहाल्यो। अब रेट अफ रिटर्न कसरी क्यालकुलेट गर्ने, P1 minus P0 plus D1 upon P0, यति त हाम्रो मार्जिन पर्चेजिङको पनि के थियो, मार्जिन पर्चेजिङ होइन कि बिना मार्जिन हामीले लङ पोजिसन अघि पढेका थियौँ, त्यसको formula P1 minus P0 plus D1 upon P0 थियो।
अब त्यसमा हाम्रो के थपियो? मार्जिन थपियो। मार्जिन भनेको लोन थपियो भनेपछि हामीले कमाउने त यही नै हो, P1 minus P0 कति डिफ्रेन्स भयो त्यो, त्यसमा डिभिडेन्ड पनि हामीले कमाउँछौँ। तर हामीले त लोन लिएको हो नि, लोनको त के तिर्नु पर्यो? इन्ट्रेस्ट तिर्नु पर्यो, त्यही भएर माइनस इन्ट्रेस्ट गरेको। अनि अब हामीले किन्दाखेरि हामीले राखेको प्राइस त पिनट हो त होइन, पिनटमा हामीले कति राखेको थियौँ त सुरुमा हाम्रो मार्जिन पनि मल्टिप्लाई गरेर हामीले बिगिनिङ प्राइसलाई चाहिँ यसरी एडजस्ट गर्नलाई इन्टु आइएम पनि गरेको। अब यति भइसकेपछि यसको फर्मुला घोकिरहनै परेन होइन, किनकि हामीले लोन लिएको त्यही भएर इन्ट्रेस्ट तिर्नुपर्छ, माइनस I1 गऱ्यौँ। अनि अपन पिनट इन्टु आइएम, त्यो भनेको हामीले तिरेको पैसा हो नि त सुरुमा मार्जिन राखेको चाहिँ, त्यही भएर पिनट इन्टु आइएम गऱ्यौँ। अब आई भनेको के हो त? Interest on margin. Interest भनेको कति हो? अब त्यो निकाल्न पनि फर्मुला छ, त्यो पनि घोकिराख्नु पर्दैन। इन्ट्रेस्ट भनेको कति हो भन्दाखेरि जस्तो कि 200को सेयर थियो, 200को सेयर हामीले किन्न खोज्यौँ, हामीले 40% राख्यौँ भने 60% ब्रोकरले दिएको हो भने हाम्रो त्यो 200 इन्टु कति ब्रोकरले दिएको त्यति मात्र इन्ट्रेस्ट लाग्ने हो नि होइन, हामीले 40% राखेकोमा त इन्ट्रेस्ट लाग्दैन भने त्यही भएर P naught into 1 minus IM into I, I भनेको चाहिँ इन्ट्रेस्ट रेट होइन, कति रेट लाग्छ भन्ने त्यो मार्जिन रेट अथवा इन्ट्रेस्ट रेट भनिन्छ। यति भइसकेपछि हामीले रेट अफ रिटर्नको पनि फर्मुला डिराइभ गर्न सक्यौँ, घोकिराख्नै परेन है त। अब यो भइसकेपछि हामीले क्वेसनहरू गरौँ। अब प्रब्लम नम्बर 3 मा छ, मैले चाहिँ यो चाहिँ पछि फर्मुला हेरिराख्नको लागि सजिलो हुन्छ भनेर साइडमा राखिदिएको। 3 मा के छ? An investor purchase a ₹100 stock on 55% margin and then its price double to 200। पहिला कतिमा किनेको रे? 100मा किनेको इन्भेस्टरले, विथ मार्जिन भनेको छ है त, कति पर्सेन्ट मार्जिन? 55 मार्जिन। अनि प्राइस डबल भएर कतिमा पुग्यो? 100मा पुग्यो रे। अब ब्रोकरेज फर्मले चाहिँ त्यो लोनमा चाहिँ 10% इन्ट्रेस्ट चार्ज गर्यो रे। Cash dividend, no cash dividend भने अब हामीलाई होल्डिङ पिरियड रिटर्न सोधेको छ। होल्डिङ पिरियडको लागि पहिला स्ट्र्याटेजी भनेको हाम्रो के हो? मार्जिन पर्चेजिङ, किनकि पर्चेज भन्यो मार्जिन भयो अथवा long position margin. Beginning price हाम्रो कतिमा किनेको? 100मा। इन्डिङ प्राइस हाम्रो बेचेको कतिमा? हाम्रो 200मा होइन। अनि इनिसियल मार्जिन कति छ? त्यो भनेको 55% आइएमले डिनोट गर्यो, क्यास डिभिडेन्ड छैन, इन्ट्रेस्ट रेट कति छ? 10%। अब हामीलाई holding period return, holding period रिटर्नको formula के हो? P1 minus P0 plus D1 minus I1 upon P0 into IM। त्यसमा अब हाम्रो P1 भनेको 200, P0 भनेको 100 प्लस D1 भनेको डिभिडेन्ड छैन। अब I1 interest भनेको के हो त? त्यो हामीले वर्किङबाट क्यालकुलेट गर्नु पर्यो। वेयर इन्ट्रेस्ट भनेको के हो त? P naught into 1 minus IM into I, किनकि 200मा किनेको हामीले होइन, बिगिनिङ सरी 200 भनेको 200 होइन कि P naught भनेको 100मा किनेको, 100मा किन्दाखेरि हाम्रो सबै लोन लिएको त होइन, 55% मार्जिन छ भने बाँकी 45% लोन लिएको, त्यही भएर 100 इन्टु 1 माइनस 0.55 गऱ्यौँ, त्यसमा मात्रै के लाग्छ? इन्ट्रेस्ट लाग्छ। इन्ट्रेस्ट कति लाग्छ? 10% इन्टु 0.1 गऱ्यौँ, त्यसरी हाम्रो I1 कति आयो? 4.5। अब यो I1 हाम्रो यहाँ 4.5 राखिसकेपछि हाम्रो कति भयो त? रेट अफ रिटर्न कति आउँछ भन्दाखेरि 173.6% चाहिँ हाम्रो रिटर्न आयो। यसरी हामीले मार्जिन पर्चेजिङको न्युमेरिकल सल्भ गर्न सक्छौँ। अब प्रब्लम नम्बर 4 मा छ, यो चाहिँ ब्यालेन्स सिट रिलेटेड एउटा प्रब्लम छ। Laxmi purchase on margin 200 share of Lalitpur corporation stock at ₹750 per share. 750 per सेयरमा लक्ष्मीले 200 किता सेयर किनिन् रे। इनिसियल मार्जिन रिक्वायरमेन्ट कति थियो? 55%। अब लक्ष्मीको ब्यालेन्स सिट प्रिपेयर गर्नु पर्यो हामीले, कति बेला भन्दाखेरि एमा चाहिँ किनेको बेला at the time of purchase, अनि बीमा चाहिँ यदि इन्डिङ प्राइस 500 पुग्यो भने। पहिला अब हाम्रो ब्यालेन्स सिट भनेको के हो त? ब्यालेन्स सिटमा के के हुन्छ? भ्यालु अफ स्टक हुन्छ भन्यौँ। भ्यालु अफ स्टक भनेको हाम्रो नम्बर अफ स्टक कति थियो? 200 युनिट सेयर किनेको कतिमा? 750मा। त्यो भएपछि 200 इन्टु 750 गर्दा 1,50,000 भ्यालु अफ स्टक भइहाल्यो। अब त्यो मध्ये हाम्रो मार्जिन कति थियो त भन्दा इनिसियल मार्जिन रिक्वायरमेन्ट 55% थियो भने त्यो मध्ये N into P naught into IM गरेर हामीले मार्जिन अथवा इक्विटी निकाल्न सक्छौँ। अनि टोटल हाम्रो त सेम नै हुन्छ एसेट्स र लाइबिलिटिजको, भने टोटलबाट इक्विटी घटाएर हामीले लोन कति थियो त त्यो पनि राख्न सक्छौँ, अथवा फर्मुलाबाट पनि राखेर हामीले ब्यालेन्स सिट बनाउन सक्छौँ। भनेपछि किनेको बेलाको ब्यालेन्स सिट यो भयो।
अब बीमा चाहिँ के सोधेको छ, यदि इन्डिङ प्राइस 500 हुँदाखेरिको ब्यालेन्स सिट के हुन्छ त? अब यदि P1 चाहिँ 500 भयो भने के हुन्छ अब भ्यालु अफ स्टक हाम्रो 200 वटा सेयर किनेको कतिमा 500मा, अब यहाँ 753 हो भने अब हाम्रो 500 हुने भयो। त्यो गर्दाखेरि टोटल भ्यालु अफ एसेट्स कति हुने भयो 1 लाख। अब लाइबिलिटिज र इक्विटीको पनि टोटल कति हुने भयो 1 लाख। त्यो मध्ये हाम्रो लोन चाहिँ के हुन्छ सधैँ भन्दाखेरि प्राइस बढ्दै गए पनि लोन त सेम हुन्छ। किन भन्दाखेरि लोनको फर्मुला के छ हेर्नुहोस् त, N into P naught into 1 minus IM। यो त कुनै पनि चेन्ज हुँदैन किनकि इनिसियल मार्जिन त्यति नै हुन्छ। हामीले लोन के को आधारमा किन्ने हो? सुरुको प्राइसको आधारमा। सुरुमा कतिमा किनेका थियौँ त्यही प्राइस राख्ने हो P not. भनेपछि यदि प्राइस P1 भयो 500 भयो, P2 यदि P1 यदि बढेर 600 700 भयो भने पनि लोन त हाम्रो सेम नै हुने भयो नि होइन। त्यही भएर लोन 67,500 नै हुन्छ। अनि अब 1 लाखमा 67,500 लोन घटाएपछि मार्जिन अथवा इक्विटी चाहिँ हाम्रो कति आउँछ त 32,500 हाम्रो इक्विटी अथवा मार्जिन आउँछ। यसरी हामीले ब्यालेन्स सिट प्रिपेयर गर्न सक्छौँ। अब हामी प्रब्लम नम्बर 5 गरौँ। प्रब्लम नम्बर 5 चाहिँ हाम्रो यदि लङ क्वेसनमा आयो भने 10 मार्क्समा यो च्याप्टरबाट यस्तो खाले प्रब्लम आउन सक्छ है त। अब हाम्रो क्वेसन के छ, an investor bought 100 share, number of share यो भइहाल्यो, कतिमा रुपिज 500मा, बिगिनिङ प्राइस P not हाम्रो 500 भइहाल्यो। अन केमा भनेको मार्जिन, मार्जिन भनेपछि हाम्रो यो क्वेसन के रहेछ त, एउटा बट भन्ने बित्तिकै पर्चेजिङ अनि यो मार्जिन भनेपछि मार्जिन पर्चेजिङ अथवा लङ पोजिसन मार्जिन रहेछ भन्ने यहाँबाट थाहा भयो। अब इनिसियल मार्जिन कति चाहिँदो रहेछ, 40% भनेको 40% चाहिँ हामीले मार्जिन सुरुमा इक्विटी राख्नु पर्दो रहेछ अनि बल्ल बाँकी 60% लोन पाइँदो रहेछ। अब त्यो लोनमा चाहिँ कति लाग्छ इन्ट्रेस्ट भन्दाखेरि 10% लाग्ने रहेछ। अब एमा के सोधेको छ, रेट अफ रिटर्न सोधेको छ। यदि इन्डिङ प्राइस चाहिँ एकपटक 400 भयो भने अर्को पटक 500 अथवा 600 भयो भने। अब बीमा ब्यालेन्स सिट अनि सीमा चाहिँ विदाउट मार्जिन रिटर्न निकाल्नुपर्ने र डीमा चाहिँ कम्पेयर गर्नुपर्ने। अब गिभन त हामीले लेखिहाल्न सक्छौँ। एमा के सोधेको, रेट अफ रिटर्न। अब रेट अफ रिटर्नको फर्मुला के हो, P1 minus P naught plus T1 minus I1 upon P naught into IM। अनि अब त्यसमा यदि फर्स्टमा फेरि के चाहियो, 400 हुँदाको निकाल्नु पर्यो भने P1 400 हुँदाको रेट अफ रिटर्न भनेको 400 माइनस P0 भनेको त कति छ 500 प्लस डिभिडेन्ड 0। अनि I1 भनेको के हो त इन्ट्रेस्ट। इन्ट्रेस्ट कसरी निकाल्न सकिन्छ फेरि P naught into 1 minus IM into I गरेर इन्ट्रेस्ट निकाल्न सकिन्छ। त्यो गर्दा हाम्रो 30 आउँछ। यो 30 हालेर हाम्रो रेट अफ रिटर्न चाहिँ -65% आउँदो रहेछ। कति हुँदा भन्दाखेरि यदि प्राइस अफ स्टक चाहिँ इन्डिङ प्राइस चाहिँ घटेर 400 भयो भने। अब सेकेन्ड आईमा के छ, इन्डिङ प्राइस P1 चाहिँ 500 भयो भने रेट अफ रिटर्न त्यही फर्मुलामा हामीले P1 मात्रै चेन्ज गर्न सकियो। इन्ट्रेस्ट के हुने भयो त सेम हुने भयो, किनकि इन्ट्रेस्ट के को आधारमा छ, P नटको आधारमा हैन। P not भनेको त सुरुको हो, त्यो त प्रायः P1 change भए पनि P not त त्यही नै हुने भयो। इनिसियल मार्जिन सेम हुने भयो अनि इन्ट्रेस्ट रेट त त्यही लाग्ने हो। त्यही भएर इन्ट्रेस्ट कति हुने भयो 30 पर सेयर सबैमा सेम हुने भयो। भनेपछि 500 हुँदाखेरि हाम्रो कति हुँदो रहेछ त -15%। र यदि P1 चाहिँ थर्डमा 600 भयो भने रेट अफ रिटर्न कति हुने रहेछ 35% हुने रहेछ। यसरी हामीले सुरुमा ए को रेट अफ रिटर्न क्यालकुलेट गर्न सक्छौँ। अब बीमा हामीलाई के सोधेको छ, ब्यालेन्स सिट बनाउनु पर्यो for each ending price in A. ए को हरेक प्राइसको लागि ब्यालेन्स सिट, जस्तो कि अब सुरुमा 400 को लागि ब्यालेन्स सिट बनाउँ। ब्यालेन्स सिटको हाम्रो के हो, भ्यालु अफ स्टक, अनि यता चाहिँ लाइबिलिटिजमा चाहिँ मार्जिन भनेको इक्विटी र लोन। भ्यालु अफ स्टक भनेको हाम्रो के थियो formula, N into P naught. अब P not त हाम्रो सुरुमा ट्रान्जेक्सन भएको बेलामा भयो, तर अब हाम्रो प्राइस P1 भयो भने के हुन्छ, हाम्रो भ्यालु अफ स्टक भनेको N into P1 हैन, भनेको हाम्रो 100वटा सेयर 400को दरले, त्यही भएर 100 इन्टु 400 गर्दा भ्यालु अफ स्टक कति भयो 40,000। त्यही हाम्रो के हुन्छ टोटल एसेट्स, अनि त्यसमध्ये टोटल लाइबिलिटिज र इक्विटी पनि 40,000 हुने भयो होइन। अब लोन चाहिँ कति हुने भयो त, लोनको फर्मुला के हो हाम्रो त N into P naught into 1 minus IM, यो गरेर हाम्रो 30,000 आउँछ। अनि 40,000मा 30,000 लोन हो भने इक्विटी अथवा मार्जिन कति हुने भयो त 10,000। त्यही भएर प्राइस 400 हुँदाखेरि पनि हामीले ब्यालेन्स सिट बनाउन सक्यौँ। अब फेरि सेकेन्ड 500 हुँदाखेरि ब्यालेन्स सिट बनाउनु पर्यो। 500 हुँदाखेरि भ्यालु अफ स्टक के हुने भयो, N into P1 हुँदा 100 इन्टु 500 गर्दा 50,000 हुने भयो, टोटल 50,000। भनेपछि टोटल लाइबिलिटिज र इक्विटी पनि 50,000 हुन्छ। हाम्रो लोन त के हुन्छ, सधैँ कन्स्ट्यान्ट हुन्छ लङ पोजिसनमा, किनकि लोन हामीले केमा युज गर्छौँ, कुन फर्मुला छ हाम्रो लोनको, N into P naught into 1 minus IM। P naught त त्यही नै भइहाल्छ, P1 पो हाम्रो चेन्ज हुँदै गएको छ। त्यही भएर लोन सेम हुने भइसकेपछि अब मार्जिन यसमा अथवा मार्जिन अथवा इक्विटी कति हुने भयो त 20,000 हुने भयो। अब थर्डमा P1 600 हुँदा भ्यालु अफ स्टक कति हुने भयो, 100 इन्टु 600 गर्दा 60,000, टोटल 60,000। लोन हाम्रो त्यही छ 30,000, भनेपछि अब टोटल 60,000मा लोन 30,000 हो भने मार्जिन अथवा इक्विटी कति हुने भयो 30,000। यसरी हामीले ब्यालेन्स सिट बनाउन सक्छौँ। अब नम्बर सीमा हामीलाई के सोधेको छ, rate of return without margin. अब यदि मार्जिन नहुने हो भने चाहिँ रेट अफ रिटर्न के हुन्छ त? अब मार्जिन नहुने हो भने त हाम्रो लङ पोजिसनको फर्मुला के हो, P1 minus P0 plus D1 upon P0 हो। त्यो गर्दाखेरि यदि P1 400 छ भने 400 माइनस 500 प्लस 0 500 गर्दा माइनस 20%। यदि P1 500 छ फेरि आइआईको 500 छ भने हाम्रो रेट अफ रिटर्न कति 0। अनि यदि 600 छ भने रेट अफ रिटर्न कति 20% भनेपछि rate of return without margin पनि हामीले क्यालकुलेट गऱ्यौँ। अब डीमा के सोधेको छ भन्दाखेरि compare the rate of return of long position with र विदाउट मार्जिन। अब हामीले मार्जिन सहितको अथवा मार्जिन बिनाको चाहिँ रेटलाई हामीले कम्पेयर गर्नु पर्यो हैन। पहिला प्राइस हेरौँ, यता rate of return with margin without margin. अब प्राइस 400 हुँदा 500 हुँदा र 600 हुँदा विथ मार्जिनमा के छ हाम्रो रेट, सुरुमा माइनस 65% छ 400 हुँदा, 500 हुँदा माइनस 15% र 600 हुँदा 35% भने विदाउट मार्जिनमा के छ, 400 हुँदा माइनस 20%, 500 हुँदा 0 र 600 हुँदा 20% छ। भनेपछि हाम्रो के भयो त, योबाट के थाहा भयो हाम्रो रिस्क केमा रहेछ, विथ मार्जिनमा रिस्क रहेछ। किन भन्दाखेरि माइनस 65%सम्म घाटा लाग्न सक्छ भने रिटर्न पनि त के छ 35%सम्म जान्छ हैन। त्यही भएर रिस्क बढी भएपछि रिटर्न पनि हाम्रो के हुन्छ, हाई हुन्छ। भनेपछि हाम्रो यो कम्पेरिजनबाट कन्क्लुजन के निकाल्न सक्छौँ भन्दाखेरि कुन चाहिँ रिस्की भयो त, मार्जिन पोजिसन चाहिँ हाम्रो रिस्की भयो, किनकि हामीले लिभरेजको युज गऱ्यौँ होइन, लोनको युज गऱ्यौँ, अनि हामीले 50% आफूले राखेर अझै 50% लोनबाट पनि हामीले सेयर पर्चेस गर्न सक्यौँ भनेपछि त यदि पैसा बढ्यो भने के हुने भयो, हामीलाई फाइदा हुने भयो। घट्यो भने के हुने भयो त, हामीलाई घाटा हुने भयो। घाटा पनि कति हुने भयो, बढी हुने भयो। त्यही भएर के हुने भयो त, लस पनि एम्प्लिफाई हुने भयो, गेन पनि एम्प्लिफाई हुने भयो। त्यही भएर मोर रिस्की चाहिँ हाम्रो के छ भन्दाखेरि मार्जिन पर्चेजिङ चाहिँ मोर रिस्की छ भनेर हामीले इन्टरप्रेट गर्न सक्छौँ। मार्जिन पर्चेजिङ अथवा लङ पर्चेज मार्जिन भइसकेपछि अब हामी सर्ट सेलिङको पनि मार्जिनमा हामीले सर्ट सेलिङ गर्दा के गर्नुपर्छ, त्यसको फर्मुला के हो, कन्सेप्ट के हो, त्यो हामी डिस्कस गरौँ है त। पहिला अब सर्ट सेलिङ भनेको के हो, सर्ट सेलिङ भनेको के हो भनेर राख्नले चाहिँ मैले अगाडिको यो राखिदिएको। सर्ट सेलिङ भनेको हामीले के गर्ने त, बरो गर्ने, सेल गर्ने, त्यसपछि प्राइस घट्छ, प्राइस घटिसकेपछि के गर्ने, किन्ने अनि फिर्ता गर्ने हो सर्ट सेलिङ। भनेपछि अब यसमा पनि मार्जिनमा गर्न सकिन्छ। पहिला के गर्नु पर्यो, ब्रोकरले सोल्ड त्यो सेयरलाई सर्ट सोल्ड गर्छ भनेको सर्ट सेल गरिदिन्छ इन्भेस्टरको लागि हैन। भनेपछि हाम्रो के हुन्छ त्यो चाहिँ अब नम्बर अफ सेयर, त्यही हाम्रो अघिकै इक्जाम्पल लिने हो भने 100 किता सेयर यदि प्राइस 200 छ भने पहिला सुरुमा हामीले के गर्नु पर्यो, ब्रोकरले त्यो सेयर बेचिदिन्छ भनेको हामीले पहिला ब्रोकरबाट बरो गरेको हो नि हैन, सेयर बरो गरेर बेच्ने हो भनेपछि त्यो बेच्ने पहिला, अनि त्यो बेचिसकेपछि अब इन्भेस्टरले मार्जिन पनि प्रोभाइड गर्नुपर्छ। त्यहाँ मार्जिन कति प्रोभाइड गर्नुपर्छ भन्दाखेरि त्यो बरो गरेकोमा सर्टेन पर्सेन्टेज चाहिँ मार्जिन राख्नु पर्यो, इन्भेस्टरको इक्विटी राख्नु पर्यो अघि लङ पोजिसनको जस्तो। त्यही भएर अब 100 इन्टु 200 भनेर पहिला सुरुमा त्यो बरो गर्यो, बरो गरेर बेच्यो। अब बेचेकोमा फेरि मार्जिन कति राख्नु पर्यो, त्यसको 40% चाहिँ आफूले राख्नु पर्यो हैन। त्यो केसमा हाम्रो के भयो त, मार्जिन भनेको N into P naught into initial margin, यो फर्मुला घोकिराख्नै परेन। त्यसपछि अब भनेपछि अब टोटल एसेट्स चाहिँ कति हुने भयो त, यो प्रोसिड्स र मार्जिन जोडेर हाम्रो टोटल एसेट्स अथवा कोल्याट्रल हुने भयो। प्रोसिड्सको formula N into P naught plus margin भनेको N into P naught into IM। अब यहाँ N into P naught common आयो होइन, अनि त्यसपछि हाम्रो के बाँकी रह्यो त 1 प्लस आइएम। यसरी हामीले टोटल एसेट्स पछि ब्यालेन्स सिट बनाउँदाखेरि पनि टोटल एसेट्सलाई चाहिँ हामीले सिधै एन इन्टु पी not अनि 1 प्लस आइएमको फर्मुला युज गरेर पनि हामीले क्यालकुलेट गर्न सक्छौँ न्युमेरिकलहरू।
अब यो भइसकेपछि लोन भनेको के हो त? हामीले अब पछि घटिसकेको प्राइस हुन्छ नि, त्यो भनेको त P1 हो। त्यो घटेको प्राइसमा किनेर हामीले फिर्ता दिने हो नि, त्यही भएर लोन के भयो त? N into P1। Simple छ है त, हामीले घोकिराख्नै पर्दैन। सर्ट सेलिङको कन्सेप्ट बुझिसकेपछि बुझिहालिन्छ। लोन भनेको यो भइहाल्यो भने अब इक्विटी भनेको के हो? टोटल एसेट्स हामीसँग छँदैछ भने लोन घटाएपछि हाम्रो इक्विटी आउँछ पछि ब्यालेन्स सिट बनाउनको लागि, होइन? अनि अब त्यस्तै अब ब्यालेन्स सिटमा के हुने भयो त? प्रोसिड्स भनेको सुरुमा बरो गर्ने बित्तिकै बेचेको पैसा त हाम्रो सुरुमा एसेट्स भयो नि, अनि त्यसमा हामीले सर्टेन पर्सेन्टेज चाहिँ मार्जिन राख्नुपर्छ है भनेर भनेपछि इक्विटी भएपछि त्यो पनि हाम्रो पहिला त के छ, एसेट्समै जाने भयो। त्यसमध्ये लोन भनेको के हो? पछि घटिसकेपछि भनेको P1 price आइसकेपछि अब हामीले किनेर त्यो फिर्ता दिन्छौँ, त्यही भएर त्यो लोन भयो। यो लोन थाहा भइसकेपछि हाम्रो एसेट्सबाट टोटल आउँछ, टोटलबाट लोन घटाइसकेपछि इक्विटी हाम्रो कति आउँछ त? टोटल एसेट्स माइनस लोन गरेर हामीले इक्विटी निकाल्न सक्छौँ है त। यसमा मार्जिन चाहिँ हाम्रो एसेट्समा हुन्छ है त। सर्ट पोजिसनमा मार्जिन यता थियो, मार्जिन र इक्विटी एउटै भनेका थियौँ भने यसमा हाम्रो मार्जिन भनेको एसेट्स भयो। किनकि हामीले के गर्छौँ भन्दाखेरि पहिला बरो गर्छौँ, बेच्छौँ, बेचेपछि अब हामीले मार्जिन चाहिँ सर्टेन त्यहाँ राख्नुपर्छ, किनकि बरो गरेर बेचेपछि अब फेरि मार्जिनमा बेचेपछि हाम्रो के हुन्छ भन्दाखेरि सर्टेन चाहिँ यति राख्नुपर्छ भनेर मार्जिन हामीले त्यहाँ राख्छौँ। कति राख्छौँ? त्यही जति बरो गरेर बेचेको थियो त्यसको यदि इनिसियल मार्जिन रिक्वायरमेन्ट कति छ, 40% हो भने 40% हामीले मार्जिन राख्छौँ, त्यो हाम्रो कति भयो? टोटल एसेट्स भयो होइन। अनि फेरि पछि लोन भनेको घटिसकेपछि हामीले किनेर फिर्ता गर्ने अनि इक्विटी घटाएर यसरी निकाल्न सकिन्छ ब्यालेन्स सिट। अब यसको रेट अफ रिटर्नको फर्मुला के हो त? पहिला फेरि हाम्रो सर्ट सेलिङको फर्मुला के थियो? P naught minus P1 minus dividend मात्रै थियो सर्ट सेलिङको, हो कि होइन? त्यसपछि अब हाम्रो इन्ट्रेस्ट चाहिँ के हुने भयो यसमा भन्दाखेरि इन्ट्रेस्ट एड हुने भयो होइन। किन भन्दाखेरि हामीले इन्ट्रेस्ट के गर्ने भयौँ? अर्न गर्ने भयौँ। हाम्रो के थियो? लङ पोजिसनमा त हामीले बरो गरेको थियो अनि बरो गरेर हामीले इन्ट्रेस्ट तिर्नुपर्ने थियो, तर यहाँ त इन्ट्रेस्ट हामीले कमाउने भयौँ होइन। अनि अपन P naught into IM गरेर हाम्रो प्लस आइएन गर्ने भयो यसमा। अनि वेयर आइएम भनेको इनिसियल मार्जिन, अनि इनिसियल मार्जिन यो चाहिँ वेयर आइएम होइन कि हाम्रो यहाँ वेयर I1 हुन्छ है त, यो आइएम होइन, I1 भनेको इन्ट्रेस्ट अन मार्जिन। इन्ट्रेस्ट भनेको कति भयो त? P naught into margin requirement कति छ त्यसमा आई भनेको हाम्रो इन्ट्रेस्ट। हामीले यो मार्जिन राखेको त हामीले हो नि, हामीले मार्जिन राखेपछि त्यो मार्जिनमा त हामीले इन्ट्रेस्ट कमाउँछौँ नि त होइन। अनि हामीले जति राखेको थियौँ त्यही अनुसार हो, त्यही भएर यहाँ आइएम गरेको हाम्रो लङ पोजिसनमा चाहिँ हाम्रो ब्रोकरले जति दिएको थियो त्यो अनुसार, त्यही भएर हामीले के गर्थ्यौँ 1 माइनस आइएम गर्थ्यौँ। तर यहाँ त हामीले राखेको मार्जिन हो, त्यसमा हामीले इन्ट्रेस्ट कमाउने हो भनेपछि हामीले कति राख्छौँ त्यसमै कमाउने हो, त्यही भएर इन्टु आइएम गरेको है त। यो कन्सेप्ट बुझेपछि पनि हामीले यसको फर्मुलामा झुक्किन पर्दैन है त, हामी झुक्किँदैनौँ। अब यो भइसकेपछि आई भनेको चाहिँ interest rate on margin, interest rate अथवा मार्जिन रेट भइहाल्यो। यति भइसकेपछि हामीले सर्ट सेलिङको पनि जस्तो क्वेसन आए पनि गर्न सक्छौँ। अब एउटा क्वेसन हेरौँ, an investor short sold 100 share. यो अगाडिको जस्तै क्वेसन हो, लङ पोजिसनको जस्तै, तर यो चाहिँ ठ्याक्कै हाम्रो अपोजिट के भयो त सर्ट सेलको लागि भनेर हामीले गरेको है त। अनि यसमा 200 पर सेयरमा छ, अनि इनिसियल मार्जिन चाहिँ हाम्रो कति छ भन्दाखेरि 40% छ, अनि इनिसियल अब इन्ट्रेस्ट अन मार्जिन डेपोजिट चाहिँ 10% छ भने अब हामीलाई रेट अफ रिटर्न निकाल्नु पर्यो। यदि इन्डिङ प्राइस कति हुँदा, एउटा एकपटक 150 हुँदा, अर्को पटक 200 र अर्को पटक 250 हुँदा। अब त्यसमा सुरुमा हामीले गिभन लेख्यौँ, त्यसपछि रेट अफ रिटर्नको फर्मुला के हो? P1 P naught minus P1 minus D1 plus IM upon P naught into IM। यो फर्मुला पनि घोकिराख्नु परेन किनकि यति त हाम्रो सर्ट सेलिङकै भइहाल्यो, त्यसमा हामीले इन्ट्रेस्ट कमाउँछौँ होइन, त्यही भएर यहाँ चाहिँ सर्ट सेलिङमा प्लस इन्ट्रेस्ट भएको हो कि होइन। अनि आइएम त हाम्रो सुरुमा किन्दाखेरि मार्जिन पनि राख्नुपर्छ, त्यही भएर अपन आइएम गरेको। त्यो भइसकेपछि अब यदि P1 150 हुँदाखेरि रेट अफ रिटर्न के हुने भयो त? हाम्रो P नटको भ्यालु राख्ने, P1 को भ्यालु राख्ने, यो गरेर रेट अफ रिटर्न निकाल्न सक्छौँ। त्यो मध्ये फेरि अब I1 भनेको कति हो, इन्ट्रेस्ट हामीले क्यालकुलेट गर्नु पर्यो, P naught into IM into I, यो गर्दा हाम्रो इन्ट्रेस्ट 8 पर सेयर आउँछ, त्यही इन्ट्रेस्ट 8 राखेको हामीले यहाँ, त्यो गर्दा रेट कति आउने भयो 72.5%। फेरि यस्तै दोहोऱ्याउनु पर्यो हामीले, कति हुँदा P1 200 हुँदा, यहाँ भ्यालु मात्रै चेन्ज गर्ने हो, P1 को अरू सेम भयो। फेरि त्यस्तै P1 250 हुँदा गऱ्यौँ, त्यो गर्दा -52.5% आयो।
अब हामीलाई बीमा के भनेको छ? ब्यालेन्स सिट बनाउनु पर्ने छ। ब्यालेन्स सिटमा हाम्रो के हो त? एसेट्समा के हुन्छ हाम्रो? अघि भर्खर हामीले हेरिसक्यौँ यता हामीले कन्सेप्ट पढ्दाखेरि एसेट्समा भनेको सुरुमा बरो गरेर बेचेको, बेचेर कति आयो त्यो भनेको प्रोसिड्स भनेको यन कति थियो हाम्रो 100, अनि कतिमा बेचेको 200मा, त्यही भएर प्रोसिड्स 20, अनि मार्जिन कति हो त्यसमा हामीले 8000 मार्जिन राख्नु पर्यो। भनेपछि हाम्रो टोटल के हुन्छ? एसेट्स 28,000। अब यो चाहिँ प्राइस जति 200 हुँदा गयो, 250 हुँदा, 300 हुँदै गयो भने पनि हाम्रो टोटल एसेट सेम हुने भयो, किनकि हाम्रो नम्बर अफ सेयर सेम हुन्छ अनि इनिसियल प्राइस P0 same हुन्छ, मार्जिन सेम हुन्छ। त्यही भएर टोटल एसेट्स चाहिँ हाम्रो सर्ट सेलिङको ब्यालेन्स सिट बनाउँदा टोटल एसेट सबैमा सेम हुँदै जान्छ। त्यो मध्ये लोन भनेको कति भयो त? हाम्रो यन इन्टु P1 भनेको प्राइस घटिसकेपछि 200मा किनेको, अब घटिसकेपछि 150, 200मा सरी बरो गरेर बेचेको, अब 150मा घटिसकेपछि के गर्नु पर्यो? हामीले किन्नु पर्यो अनि किनेर फिर्ता गर्नु पर्यो। त्यही भएर हाम्रो लोन के भयो त? यन इन्टु P1 लेख्नु पर्यो। हाम्रो लोनको फर्मुला 15,000 भने इक्विटी भनेको हाम्रो टोटलबाट लोन घटाइसकेपछि के आउने भयो त? इक्विटी आउने भयो। यसरी हामीले ब्यालेन्स सिट बनाउन सक्छौँ। अब सी यो बीको पनि सेकेन्डमा 200 हुँदा हाम्रो के हो? प्रोसिड्स र मार्जिन सेम हुने भयो, टोटल एसेट्स 28,000, टोटल यता 28,000। अब लोन भनेको के हो त? 100 इन्टु 200 गरेर लोन हाम्रो 20,000 हुन्छ भने इक्विटी 8,000 हुने भयो। अब त्यस्तै सी थर्ड आईमा ब्यालेन्स सिट यदि P1 250 हुँदा छ भने पहिला प्रोसिड्स 20,000, मार्जिन 8,000 सेम भयो, टोटल 28,000। अनि अब यसमा लोन भनेको हाम्रो कति हुने? यन इन्टु P1, अब 250 इन्टु 100 गर्दा 25,000 चाहिँ हाम्रो लोन हुने भयो भने इक्विटी चाहिँ 3,000 हुने भयो। यसरी हामीले ब्यालेन्स सिट बनाउन सक्छौँ। अब सीमा चाहिँ हामीलाई के सोधेको छ भन्दाखेरि विदाउट मार्जिन, विथ मार्जिन हामीले यहाँ निकालिसक्यौँ। अब विदाउट मार्जिनको हाम्रो फर्मुला के हो? सर्ट सेलिङमा P naught minus P1 minus D1 upon P naught. अब यसमा त हामीले भ्यालु राख्दै जाने हो। यसरी हामीले विदाउट मार्जिनको रेट निकाल्यौँ। अब डीमा which position is more risky compare भनेको छ। कम्पेयर गर्दाखेरि हामीले विथ मार्जिन र विदाउट मार्जिनको 150, 200 र 250 हुँदा प्राइस हुँदाको हामीले भ्यालु रेट हेऱ्यौँ। विथ मार्जिन के थियो? -72.5%, 10% र -52.5% भने विदाउट मार्जिनमा -25%, 0%, 25% भनेपछि मोर रिस्की कुन भयो त? हाम्रो मार्जिन सर्ट सेलिङ चाहिँ मोर रिस्की भयो भनेर हामीले कन्क्लुजन गर्न सक्छौँ, किनकि हाम्रो यहाँ हेर्नुहोस् त लस पनि धेरै भएको छ होइन, -72.5%सम्म जान सक्दो रहेछ। यसरी चाहिँ हामीले सल्भ गर्न सक्छौँ यसको न्युमेरिकल। यसरी हामीले मार्जिन लङ पोजिसन भनेको के हो, सर्ट पोजिसन भनेको के हो त्यो पनि थाहा भयो। अब मार्जिन लङ पोजिसन र मार्जिन सर्ट पोजिसन त्यो पनि थाहा भयो, त्यसको न्युमेरिकल पनि गऱ्यौँ। अब यो रिलेटेड प्रब्लम नम्बर दुईटा चाहिँ मैले प्र्याक्टिस क्वेसन यहाँ दिएको छु, प्रब्लम नम्बर 7 र प्रब्लम नम्बर 8। यो क्वेसन हामीले अगाडि गरेकै कन्सेप्टको आधारमा गर्न सकिन्छ। यो क्वेसन गर्नुहोला र यसमा केही प्रब्लम भयो भने हामीले यसको सोलुसनको लिङ्क हामी कमेन्टमा पिन गरिदिनेछौँ। यहाँसम्म भिडियो हेरिदिनु भयो हजुरहरूलाई धेरै धेरै धन्यवाद। अब हामी नेक्स्ट पार्टमा हाम्रो margin call price, maintenance margin, actual margin त्यो रिलेटेड ग्राफहरू, त्यसको कन्सेप्टहरू डिटेलमा र हाम्रो स्टक प्राइसको इन्डेक्स चाहिँ हामी पार्ट 2 मा पढ्नेछौँ। Thank you for watching.